साथीहरू नमस्कार, तपाईहरु सम्पूर्णलाई हाम्रो यस युट्युब च्यानलको अर्को श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, आज हामी तपाईहरु सामु शेयर बजारमा भर्खरै प्रवेश गरेको जुन बिगिनरहरू छन्, नवप्रवेशीहरू छन्, तिनीहरूको लागि तिनीहरूले शेयर चाहिँ किन्दाखेरि कसरी किन्ने त, हैन, यो चाहिँ किन्ने समय ठिक हो अथवा बेच्ने समय ठिक हो भनेर कसरी थाहा पाउने त, सिम्पल स्ट्राटेजी तपाईहरु सामु प्रस्तुत गर्ने जमर्को गर्दैछौँ। त्यसो हुँदा यदि तपाईँ पनि शेयर मार्केटमा भर्खरै प्रवेश गर्दै हुनुहुन्छ, तपाईँ पनि शेयर मार्केटबाट अब प्रवेश गरेर केही इन्कम गर्ने सोच्दै हुनुहुन्छ भने यो भिडियो तपाईँको लागि निकै नै उपयोगी हुनेछ। साथीहरू, मैले हाम्रो यस युट्युब च्यानल मार्फत प्रस्तुत गरेका जति पनि भिडियोहरू छन् प्राय गरी चाहिँ भर्खरै शेयर बजारमा प्रवेश गरेका बिगिनरलाई टार्गेट गरेर बनाइरहेको छु। मैले जति पनि कन्टेन्टहरू यो युट्युबमा अपलोड गरिरहेको छु त्यो सबै कन्टेन्टहरू विशेष गरी बिगिनरलाई नै टार्गेट गरेर अपलोड गरिरहेको छु। त्यसो भएर मैले बारम्बार तपाईँलाई के भनिरहेको छु त भने हाम्रो उद्देश्य भनेको तपाईँले शेयर मार्केटमा प्रवेश गर्दै गर्दा शेयर मार्केटलाई राम्रोसँग बुझेर जानेर प्रवेश गर्नुपर्छ। शेयर मार्केटमा के गर्छन् त भनेपछि धेरै मानिसहरू चाहिँ तपाईँको चाहिँ शेयर मार्केटमा इन्ट्री गर्ने अनि अरूलाई सोध्ने, किन्ने बेला भएको भएन, बेच्ने बेला भएको भएन, कतिखेर किन्ने कतिखेर बेच्ने सबै कुरा अरूलाई सोध्ने र अरूकै भरमा तपाईँको चाहिँ शेयर किन्ने र बेच्ने गर्छन्। त्यसो हुँदा हामीले चाहिँ के गरेका छौँ त भने यो कुरालाई चाहिँ अभोइड गरेर तपाईँ आफैले जान्ने र बुझ्ने हुनुपर्छ भन्ने कुरा प्रस्तुत गरिरहेका छौँ। त्यसो भएर हामीले सकेसम्म तपाईँले बुझ्ने गरी चाहिँ कन्टेन्टहरू प्रस्तुत गरिरहेका छौँ र तपाईँले बुझ्नु भएन भने तल कमेन्ट गर्नुहोस् र फेरि पनि दोहोऱ्याएर त्यही कन्टेन्ट बनाउने छु भनेर मैले तपाईँहरू सामु प्रतिबद्धता फेरि पनि जाहेर गर्न चाहन्छु र गरिरहेको पनि छु। मेरो उद्देश्य भनेको तपाईँले बुझ्ने हुनुपर्छ, जान्ने हुनुपर्छ, अरूलाई सोध्ने होइन, तपाईँ आफैले बुझेर तपाईँको चाहिँ ट्रेड गर्न सक्नुपर्छ भन्ने हो। त्यसो हुँदा हामीले जति पनि कन्टेन्ट प्रस्तुत गर्छौँ त्यो कन्टेन्टहरू तपाईँले बुझ्नु भएन भने तल स्पष्टसँग कमेन्ट गर्नुहोला, ताकि म तपाईँलाई फेरि पनि बुझाउन सकौँ, बुझाउने कोसिस गर्न सकौँ। म फेरि पनि दोहोऱ्याउन चाहन्छु, हाम्रो उद्देश्य भनेको तपाईँले राम्रोसँग स्पष्टसँग आफैले बुझेर किन्ने बेला यो हो, बेच्ने बेला यो हो भनेर डिक्लेयर गर्न सकोस् र मार्केटमा इन्ट्री र एक्जिट हुन सकोस् भन्ने हो। त्यसो हुँदा म त्यति धेरै चार्टलाई फोकस गर्दिनँ, म तपाईँलाई बुझ्ने गरी, बुझाउने गरी तपाईँको मानसिकमा एउटा चाहिँ छाप पार्न खोज्छु, छाप पार्न चाहन्छु र अति नै आवश्यक भयो भने म चार्टमा पनि जान्छु, नभए म विशेष गरी तपाईँको चाहिँ चार्टमा भन्दा पनि तपाईँको चाहिँ मानसिक रूपमा बुझ्ने हुनु पर्यो भन्ने हिसाबले बढी फोकस गरेर भिडियोहरू बनाउँदैछु। भने आज चाहिँ हामीले के गरिरहेको छौँ भनेपछि यो बिगिनरको लागि चाहिँ सिम्पल स्ट्राटेजी, कसरी चाहिँ शेयर मार्केटमा प्रवेश गर्ने, कतिखेर किन्ने, कतिखेर बेच्ने भन्ने कुरा प्रवेश गर्दैछौँ। अब सुरु गरौँ आजको यो भिडियो बिगिनरको लागि सिम्पल स्ट्राटेजी। यदि तपाईँ शेयर मार्केटमा नयाँ हुनुहुन्छ, भर्खरै शेयर बजारमा प्रवेश गर्दै हुनुहुन्छ भने तपाईँले कुन बेला चाहिँ शेयर किन्ने भनेर सोचिरहनु भएको छ भने तपाईँले के गर्नु पर्यो त भने नम्बर पहिलो चाहिँ तपाईँले के गर्नु पर्यो भने चार्ट खोल्नु पर्यो, चार्ट हेर्नु पर्यो र चार्टमा तपाईँले के पत्ता लगाउनु पर्यो त भने सपोर्ट लेभल पत्ता लगाउनु पर्यो। सपोर्ट लेभल तपाईँले पत्ता लगाउनु पर्यो। हेर्नुहोस् है, सबैभन्दा पहिले तपाईँले कुनै पनि कम्पनीको शेयर किन्नुभन्दा पहिला त्यो कम्पनीको चार्ट खोल्ने, नेप्से अल्फामा गएर तपाईँ खोल्न सक्नुहुन्छ भने चुकुरमा पनि गएर खोल्न सक्नुहुन्छ। जस तपाईँले कुन चाहिँ सुइटेबल लाग्छ, तपाईँलाई कुन चाहिँ कम्फर्ट लाग्छ त्यसमा गएर तपाईँले चार्ट खोल्नुहोस् र चार्टमा खोलिसकेपछि तपाईँले के पत्ता लगाउनु पर्यो त भने सपोर्ट जोन पत्ता लगाउनु पर्यो। हेर्नुहोस् है, त्यो सपोर्ट जोन भनेको चाहिँ के हुन्छ त्यसो भए भनेपछि त्यो चाहिँ पछि म एकदम विस्तृत रूपमा पछि अर्को भिडियो बनाउला। अहिले चाहिँ तपाईँले के बुझ्नु पर्छ भने सपोर्ट जोन भनेको चाहिँ के भने बारम्बार बजार चाहिँ तपाईँ तल फर्केर आउने, माथि जाने, फेरि तल फर्केर आउने, माथि जाने जुन जोन हुन्छ होइन, ट्याक्कै ठक्कै पोइन्ट त भन्नु हुँदैन, त्यो जोन, त्यो एरिया, त्यो क्षेत्र हुन्छ। हो, त्यो क्षेत्र तपाईँले डिक्लेयर गर्नु पर्यो र त्यो क्षेत्र पत्ता लगाएर तपाईँले के भने यसरी चाहिँ तपाईँको चाहिँ के गरिदिनु पर्यो भनेपछि चाहिँ लाइन तानिदिनु पर्यो है, सपोर्ट जोन तानिदिनु पर्यो। अनि त्यसरी सपोर्ट जोन पत्ता लगाइसकेपछि, सपोर्ट जोन तानिसकेपछि अनि तपाईँले के गर्नु पर्यो त भनेपछि तपाईँले कुरेर बस्नु पर्यो। जब प्राइस हेर्नुहोस्, किनकि प्राइस त एकै ठाउँमा चाहिँ बसिरहँदैन, अनि बढेको बढे पनि गर्दैन, घटेको घटे पनि गर्दैन। त्यसपछि तपाईँले कुरेर बसेपछि के हुन्छ भनेपछि मार्केट फेरि पनि प्राइस चाहिँ कहाँ आइपुग्छ भने त्यही सपोर्ट जोनको वरिपरि आइपुग्छ, है सपोर्ट जोनको लेभलमा आइपुग्छ। अनि जब यो सपोर्ट जोनको लेभलमा आइपुग्छ त्यसपछि तपाईँले के गर्नु पर्यो त भने त्यो सपोर्ट जोनको लेभलमा एकदमै strong bullish candle stick pattern तपाईँले के गर्नु पर्यो त भनेपछि त्यहाँ चाहिँ हेर्नु पर्यो। हेर्नुहोस् है, तल सपोर्ट जोनमा आउने, सपोर्ट जोनमा आइसकेपछि तपाईँले चाहिँ बुलिस क्यान्डल स्टिक प्याटर्न भनेको हरियो क्यान्डल स्टिक प्याटर्न, त्यसमा नि स्ट्रङ खालको है जुन ह्यामर प्याटर्न हुनसक्छ, हेर्नुहोस् है, मर्निङ स्टार हुनसक्छ हो भनेपछि हो यस्तो खालको तपाईँको चाहिँ क्यान्डल स्टिक प्याटर्न बनिसकेपछि तपाईँले के गर्न सक्नुहुन्छ भनेपछि तपाईँ इन्ट्री गर्न सक्नुहुन्छ। हेर्नुहोस् है, तपाईँले अब के गर्न सक्नुभयो भनेपछि त्यो कम्पनी जुन कम्पनीको तपाईँले चार्ट हेरेर किन्न खोजिरहनु भएको छ हो त्यो स्टक तपाईँले अब के गर्न सक्नुभयो भनेपछि खरिद गर्न सक्नुहुन्छ, किन्न सक्नुहुन्छ। त्यसपछि हेर्नु त अब यसरी होइन, यसरी मार्केटमा तपाईँले जब इन्ट्री गर्नुहुन्छ, यो जुन लेभल छ सपोर्ट लेभल, सपोर्ट लेभलमा इन्ट्री गर्नुहुन्छ अनि इन्ट्री गरिसकेपछि तपाईँले के गर्नु पर्यो त भने इन्ट्री गरिसकेपछि तपाईँले यो जुन सपोर्ट लेभल छ योभन्दा थोरै मुनि तपाईँले चाहिँ के गर्नु पर्यो भनेपछि एसएल राख्नु पर्यो, स्टप लस राख्नु पर्यो। यो चाहिँ स्टप लस चाहिँ के छ भने एकदमै इम्पोर्टेन्ट हुन्छ सेयर मार्केटमा ट्रेडरको लागि। त मैले भन्छु यो के भन्छ भनेपछि श्वास प्रश्वासको क्रियामा भाग लिने अक्सिजन जस्तै हो, अक्सिजन नभए हामी बाँच्दैनौँ नि हो। त्यस्तै सेयर मार्केटमा एसएल राखिएन भने तपाईँ सेयर मार्केटमा धेरै लामो समय टिक्न सक्नुहुन्न, तपाईँ पलायन हुनुहुन्छ। त्यसो भएर एसएल तपाईँले राख्नुपर्ने नै हुन्छ। हेर्नुहोस् है, भनेपछि तपाईँले के गर्नु पर्यो भनेपछि यो सपोर्ट जोनमा आइसकेपछि बुलिस क्यान्डल स्टिकले कन्फर्मेसन दिइसकेपछि इन्ट्री गर्ने, इन्ट्री गरिसकेपछि जुन तपाईँको सपोर्ट लेभल छ योभन्दा थोरै तल चाहिँ एसएल राख्ने। एसएल कसरी राख्ने भनेर मैले पहिला नै भिडियो बनाएर राखिसकेको छु, हेर्नुभएको छैन भने गएर हेर्नुहोला, होइन बुझ्नु भएन भने तल कमेन्ट गर्नुहोस्, म फेरि पनि एसएल सम्बन्धित भिडियो बनाउँछु। यो चाहिँ रिस्क म्यानेजमेन्ट अन्तर्गत पर्छ। रिस्क म्यानेजमेन्ट भनेको चाहिँ एउटा चाहिँ सेयर मार्केटमा निकै नै ठुलो भूमिका खेल्ने एउटा सेक्टर हो है। त्यो विषयमा म भिडियो बनाइसकेको छु, हेर्नुभएको छैन गएर हेर्नुहोस्। फेरि बनाउनु पर्छ भिडियो भने तल कमेन्टमा म फेरि पनि भिडियो बनाउने छु। अनि हो यसरी तपाईँ चाहिँ यो यहाँनिर तपाईँले जब इन्ट्री गर्नुभयो, इन्ट्री गरिसकेपछि तपाईँले यहाँ चाहिँ स्टप लस राख्नुपर्छ, एसएल राख्नुपर्ने हुन्छ। र अनि टार्गेट तपाईँले कहाँ राख्नुपर्छ त्यसो भनेपछि टार्गेट पनि तपाईँले के गर्नु भनेपछि रेसिस्टेन्स लेभल, हेर्नुहोस् है, र टार्गेट चाहिँ कहाँ राख्नु पर्यो भने रेसिस्टेन्स लेभल। रेसिस्टेन्स लेभल भने चाहिँ के त्यसो भए भने रेसिस्टेन्स लेभल भने चाहिँ बारम्बार यसरी पटक पटक जुन यसरी तपाईँ माथि ठोकिनु गएको छ नि होइन, यो लेभल यो जोन छ नि हो होइन, बारम्बार के भएको छ मार्केट ए लेभलबाट फर्क्यो त्यो लेभल फर्क्यो भनेपछि हो तपाईँले चाहिँ यहाँ इन्ट्री गरिसकेपछि एसएल स्टप लस योभन्दा थोरै तल राख्नु पर्यो भने टार्गेट कहाँ लाग्नु पर्यो भनेपछि टार्गेट तपाईँ चाहिँ यो लेभलमा टार्गेट राख्नु पर्यो, यो रेसिस्टेन्स लेभलमा टार्गेट राख्नु पर्यो। हेर्नुहोस् है, यो जुन माथिको लेभल जुन छ, माथिल्लो जुन रेसिस्टेन्स लेभल हो त्यो रेसिस्टेन्स लेभलमा तपाईँले के गर्नु भनेपछि टार्गेट राख्नु पर्यो। अनि जब तपाईँको स्टक तपाईँले खरिद गरेको स्टक यो लेभलमा पुग्छ नि, यो रेसिस्टेन्स लेभलमा हो, यो रेसिस्टेन्स लेभलमा पुगेपछि तपाईँले के गर्नु पर्यो भनेपछि सेल गर्नु पर्यो। भनेपछि दुई ठाउँमा सेल हुनुभयो। हेर्नुहोस् है, एउटा सेल कहाँ हुनुभयो भनेपछि स्टप लसमा, होइन यहाँ तपाईँले इन्ट्री त गर्नुभयो, तर इन्ट्री गर्नु भइसकेपछि मार्केट सर घट्न थाल्यो भने नि होइन, तपाईँले किन्नुभयो सेयर, किनिसकेपछि तपाईँ के भयो भने सेयर घट्यो, घटेर तपाईँ चाहिँ तल जुन तपाईँले स्टप लस राख्नु भएको थियो नि हो, यहाँ हिट गर्यो भने तपाईँले के गर्नुपर्छ यहाँनिर बेच्नु पर्यो। भनेको थोरै जति तपाईँ चाहिँ घाटा बेहोर्न सक्नुहुन्छ त्यो घाटा बेहोरेर भए पनि के गर्नु पर्यो भनेपछि बेच्नु पर्यो। किन? किनकि तपाईँ चाहिँ त्योभन्दा बढी क्षति नहोस् भनेर। हेर्नुहोस् है, कहिलेकाहीँ तपाईँ के भन्छ तपाईँ सरर मार्केट तल घटे घटे हुनसक्छ नि त। मानव तपाईँले यहाँ 10 रुपियाँ घाटा खान तयार भएर तपाईँले यसरी राख्नुभयो, अनि यदि बेच्नु भयो भने तल 50 रुपियाँ घाटा हुनसक्छ नि त, 100 रुपियाँ घाटा हुनसक्छ नि त। हो त्यसो यो ठुलो क्षति नहुनुबाट जोगाउनको निम्ति होइन, यो धेरै घाटा नहोस् भनेर चाहिँ तपाईँले के गर्नु यहाँ स्टप लसमा बेच्नु पर्यो।
स्टप लसमा पुगेपछि बेच्नु पर्यो एउटा। अनि अर्को के गर्नु पर्यो भनेपछि यहाँ किन्नुभयो, मार्केट बढेर गयो, बढेर गएपछि तपाईँ यो रेसिस्टेन्स लेभलमा, यो रेसिस्टेन्स लेभल जो छ यो रेसिस्टेन्स लेभलमा पुगेपछि तपाईँ के गर्नु भनेपछि सेयर बेच्नु पर्यो हो। भनेपछि यसरी सिम्पल स्ट्राटेजी क्या। हामी चाहिँ नयाँ प्रवेश, नवप्रवेशी जो छ सेयर मार्केटमा, मलाई जहाँसम्म तपाईँले बुझ्नुभयो होला, एकदम सिम्पल स्ट्राटेजी। के गर्नुपर्ने रहेछ भनेपछि तपाईँले चार्ट खोल्ने, अनि चार्टभन्दा मुनि के गर्नु पर्यो भनेपछि तपाईँ चाहिँ त्यो चाहिँ त्यसको सपोर्ट लेभल खोज्नु पर्यो होइन। प्रायः त्यो फेरि फेरि आउने क्या, टक्रक्कै त्यहीँ त आउँदैन। मानौ कुनै पनि एउटा कम्पनीको तपाईँको चाहिँ 250को जोन छ भने तपाईँ 250मै ट्याक्कै खोजेर पाइन्न, 250, 255, 260 होइन, 52, 53 त्यस्तै हुनसक्छ। त्यो लेभलमा तपाईँ यदि के हो, यो त लेभल हो नि त हो। मानौ अब 300 पुगेको छ माथि भनेपछि यदि 300मा पुगेको सेयर तपाईँ चाहिँ यो लेभलमा तपाईँले कुरेर बस्नु पर्यो, किनकि यो तपाईँ यो लेभल के हो तपाईँको भनेपछि यो लेभल चाहिँ तपाईँको सपोर्ट लेभल हो। अनि यो 300 पुगेको चाहिँ सेयर मार्केट, सेयर प्राइस यो जुन 250, 251, 260, 252 लेभलमा आउँदै फर्किँदै आउँदै फर्किँदै आउँदै फर्किँदै गरेको छ भने हेर्नुहोस् है, त्यो लेभलमा आएर आउँदै ठोकिँदै जाँदै ठोकिँदै जाँदै गरेको छ भने यो हाम्रो के भयो भनेपछि यो चाहिँ सपोर्ट लेभल भयो। भनेपछि अब मानौ अहिले तपाईँ चाहिँ यो 300को माल तपाईँ 290तिर रहेछ भने तपाईँले के गर्नु पर्यो त भनेपछि यसलाई यो लेभलमा 250, 255, 260, 252, 51 हो यो लेभलमा आउने गरी कुरेर बस्नु पर्यो क्या। अनि जब यो घटेर यो 290को माल यो लेभलमा आउँछ, यो लेभलमा आइसकेपछि यो 60तिर, 52तिर, 50, 55तिर आइसकेपछि तपाईँले के गर्नु भनेपछि त्यहाँ चाहिँ तपाईँले एउटा कन्फर्मेसन कुर्नु पर्यो, एउटा कन्फर्मेसन स्ट्रङ कन्फर्मेसन आइसकेपछि त्यहाँ इन्ट्री गर्नु पर्यो। र त्यसपछि यो के गर्नु पर्यो भनेपछि टार्गेट चाहिँ तपाईँ चाहिँ 290, 300को एरियामा राख्नु पर्यो फेरि। अनि बढेर जब यहाँ पुग्छ तपाईँले के गर्नु पर्यो भनेपछि सेल गर्नु पर्यो, बेच्नु पर्यो। भनेपछि तपाईँले के गर्नु पर्यो भनेपछि कुन कम्पनीको स्टक किन खोज्नु भएको, त्यो कम्पनीको स्टक तपाईँको चाहिँ त्यसको यो जोन मैले भने सपोर्ट जोन हो, जसै तपाईँ चाहिँ 50, 52, 55 थियो नि हो यस्तै जोनमा आउने गरी तपाईँले कुर्नु पर्यो। अनि यो जोनमा आइसकेपछि तपाईँले कन्फर्मेसन क्यान्डल स्टिक प्याटर्न देख्ने बित्तिकै तपाईँ इन्ट्री गर्नु पर्यो। अनि इन्ट्री गरिसकेपछि तपाईँले चाहिँ के गर्नु पर्यो त्यसो भए भनेपछि टार्गेट त राख्नु पर्यो। टार्गेट कहाँ राख्नु पर्यो भनेपछि यसको फेरि यसको नै रेसिस्टेन्स लेभल पटक पटक त्यो लेभलमा गएर ठोकिएर फर्केको जुन लेभल छ त्यो लेभलसम्म तपाईँले चाहिँ टार्गेट राख्नु पर्यो, त्यहाँ पुगेपछि बेच्नु पर्यो होइन। अनि फेरि तपाईँले किन्नुभयो तर घट्यो भने पनि तपाईँले स्टप लस कहाँनिर राख्नुभएको, स्टप लस हिट भएपछि बेच्नु पर्यो। सिम्पल स्ट्राटेजी। तपाईँले यति गर्नुभयो भने सेयर मार्केटमा तपाईँ धेरै लामो समयसम्म टिक्न सक्नुहुन्छ, होइन भने सेयर मार्केट त डेन्जर छ। हेर्नुहोस्, सेयर मार्केट चाहिँ मान्छेले बाहिरबाट हेरेको सोचेको जस्तो छैन सेयर मार्केट। हेर्नुहोस् होइन, यसो हेरौँ पानीको दह जस्तो देखिन्छ, कति गहिरो छ भने चाहिँ तपाईँ त्यहाँ हाम फालेपछि थाहा हुन्छ। त्यस भएर तपाईँले के गर्नु पऱ्यो भनेपछि पहिला नै हाम फाल्नुभन्दा पहिला के गर्नु पऱ्यो, जान्नु पऱ्यो, बुझ्नु पऱ्यो भने मतलब स्विमिङ खेल्न जान्नु पऱ्यो, तपाईँ स्विमिङ कस्टम लाउनु पऱ्यो, अनि तपाईँ डुब्नुबाट जोगिनुहुन्छ। त्यस भएर तपाईँले यो सिम्पल स्ट्राटेजी यसरी अपनाउन सक्नुहुन्छ। अनि के हो त भने तपाईँले कुनै पनि स्टक खरिद गर्नुभन्दा अगाडि मैले भनिसकेको तपाईँलाई चाहिँ सिम्पल स्ट्राटेजी के बनाउनु पऱ्यो भनेपछि कहाँ आउँदा किन्ने, हेर्नुहोस् है, सपोर्ट लेभलमा किन्ने रहेछ, पहिले त पेपर वर्क गर्नु पऱ्यो क्या, कागजमा तपाईँ कपीमा चाहिँ पहिले तपाईँ फ्रेमवर्क तयार गर्नु पऱ्यो। यतिमा लेभलमा आएपछि म किन्छु, यो सपोर्ट लेभल हो, अनि यहाँनिर तपाईँ चाहिँ म स्टप लस राख्छु, यो मेरो स्टप लस टार्गेट, यो स्टप लस एरिया हो, अनि यहाँनिर पुग्दाखेरि म बेच्छु, यो मेरो के हो भनेपछि तपाईँ चाहिँ टार्गेट हो भनेर पहिल्यै फिक्स गर्नु पऱ्यो, किन्नुभन्दा अगाडि फिक्स गर्नु पऱ्यो, त्यो तपाईँलाई तनाव हुँदैन। अनि किनिसकेपछि त्यो तपाईँको पेपर वर्क अनुसार स्टप लस हिट भयो बेचिदिने, टार्गेट हिट भयो बेचिदिने। भनेपछि हो यसरी सिम्पल स्ट्राटेजी हामीले अपनाउन सक्छौँ सेयर मार्केटमा। यो सेयर मार्केटमा मैले तपाईँलाई बारम्बार भनिरहेको छु, हाम्रो उद्देश्य भनेको भर्खरै बिगनर, विशेष गरी टार्गेट बिगनर, भर्खरै सेयर मार्केटमा प्रवेश गरेको लागि एकदमै उपयोगी हुने गरी मैले चाहिँ भिडियोहरू बनाइरहेको छु। हाम्रो उद्देश्य भनेको तपाईँले जान्ने बुझ्ने हुनुपर्छ, अरूलाई कसैले सोध्ने स्थिति नबनोस् भन्ने नै हो। भन्दै साथीहरू, म आजको यस भिडियोको अन्तिम अन्तिम आइसकेको छु। हाम्रो यो भिडियो तपाईँलाई कस्तो लाग्यो तल कमेन्ट गर्नुहोला, बुझ्नुभयो कि बुझ्नु भएन, बुझ्नु भएन भने फेरि तल कमेन्ट गर्नुहोस्, म यस्तै नै भिडियो फेरि पनि तपाईँहरूसम्म पस्किनेछु भन्दै साथीहरू, तपाईँहरू हाम्रो यस युट्युब च्यानल मार्फत कस्तो खालको भिडियो हेर्न चाहनुहुन्छ त्यो नि कमेन्ट गर्नुहोस्, ताकि म तपाईँको अनुकूलमा भिडियोहरू बनाउन सकौँ भन्दै आजको यस भिडियोबाट म प्रस्तुता ज्ञानबहादुर थिङ तपाईँहरूको माझबाट ओझेल पर्न चाहन्छु। हस्त नमस्कार, फेरि पनि यस्तै यस्तै भिडियोमा भेट्नेछौँ।